यो विमानस्थल सञ्चालन गर्नमा यस नगरपालिकालाई सम्पूर्ण राजनीतिक दलहरू, समाजसेवीहरू, नागरिक समाज, टीकापुर उद्योग वाणिज्य सङ्घ, सम्पूर्ण शैक्षिक तथा अन्य सङ्घ संस्थाहरू, पत्रकार साथीहरू र आम नगर तथा गाउँवासीहरूको सक्रियता र सहयोगमा विमानस्थल नियमित सञ्चालन भइरहेको यहाँहरूलाई जानकारी नै छ। हप्ताको 2 दिन मात्रै आइतबार र बिहिबार हवाईजहाज उडान हुँदा यात्रुहरूको चाप बढेर केही यात्रुहरूको टिकट नपाउने अवस्था सिर्जना भएको हुँदा आगामी हप्तादेखि हप्ताको मङ्गलबार समेत थप गरेर हप्तामा आइतबार, मङ्गलबार र बिहिबार टीकापुरदेखि काठमाडौँसम्म हवाई उडान हुने कुरा सम्पूर्ण जनसमुदायलाई जानकारी गराउन चाहन्छु। साथै टीकापुर नगरपालिका र एटी एयरलाइन्ससँगको सम्झौता हेरफेर गरेर भाडा समेत घटाएर प्रति यात्रु 8500 भाडा दर कायम गरेको समेत सबैमा जानकारी गराउन चाहन्छौँ। यसअघि भएका टीकापुर विमानस्थलबाट टीकापुर टु काठ्माण्डौ तथा काठ्माण्डौ टु टीकापुर हालसम्म सबै सिट बुक भई उडान भइरहेको र कुनै पनि सिट खाली नरहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउँदछु। यसरी यस क्षेत्रको विकास गर्नमा तथा भर्खरै सञ्चालनमा आएको विमानस्थलबाट यात्रा गर्नुहुने सम्पूर्ण यात्रुगणहरूमा हार्दिक नमन व्यक्त गर्दछु। यसरी नै सम्पूर्ण यात्रुहरूको चाप बढ्दै गएमा उडान पनि साताको प्रत्येक दिन नियमित गर्न कुनै पनि कठिनाई नरहेको कुरा पनि जानकारी गर्दछु। सहयोगका लागि सम्पूर्णमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
यो दुईटा फ्लाइट जो भयो अघि तपाईँको चाहिँ सबै फुलफिल बनाउनु नगरपालिकाले केही तिर्नु परेको छैन अहिले।
अहिलेसम्म नगरपालिकाले 1 रुपियाँ हामीले कुनै खर्च गरेका छैनौँ, तिर्नै परेको अवस्था पनि छैन। किनकि अब हामीले दुईटा फ्लाइट गर्दै गर्दा तपाईँको 16 जना प्रत्येक फ्लाइटमा चाहिँ हामी आगमन गराएका छौँ र 16 जना भएको छ। अझै तपाईँको कतिपयले फिर्ता हुनुभएको छ। त्यहाँ एयरपोर्टमा गएर फेरि फिर्ता हुनु भनेको यो अलिकता हामीलाई हिम्मत आयो कि अझै हामी 3 दिन पनि चलाउनुपर्छ र अझै यस्तै किसिमको चाप बढ्दै गयो भने दैनिकी पनि चल्छ भन्ने हाम्रो विश्वास लागिरहेको छ। सम्पूर्ण टीकापुरवासी अथवा यस क्षेत्रवासीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अब टीकापुर विमानस्थल सञ्चालन भएको यहाँलाई सम्पूर्णमा जानकारी गराइसकेका छौँ र उडान भइसकेको छ र यहाँहरू प्रत्यक्ष देखिसक्नु भएको छ। र अब हामी यो विमानलाई कसरी सञ्चालन गर्ने अथवा यो विमानलाई अझै निरन्तरता कसरी दिने भन्ने कुरा सबै आम मिडियामा चाहिँ यसको व्यापक कुराहरू उठ्दै गर्दा अब हामीले टीकापुर विमानस्थल सञ्चालन गऱ्यौँ। अब चाहिँ सञ्चालन गर्नमा सम्पूर्णले चाहिँ टिकट काटिदिनु पर्दछ। जबसम्म हामी टिकट काट्नमा कन्जुसाइ गऱ्यौँ अथवा हामी टिकटको लाग्दा तपाईँको धनगढी नेपालगञ्ज धायौँ भने फेरि टीकापुर विमानस्थल अलि सङ्कटमा पर्छ। त्यसकारण टिकट काटेर पनि यहाँहरूले सहयोग गरिदिनुपर्छ। यो विमानस्थल सञ्चालन गर्नमा सब जति हामी टीकापुरवासी अथवा यस क्षेत्रका वासीहरू टिकट काट्यौँ त्यति नै यसको दीर्घायु अथवा नियमित प्रक्रियामा यसले अगाडि बल पुग्छ र यो विमानस्थल सञ्चालन भयो भने समग्र हाम्रो यो क्षेत्रको विकासमा चाहिँ एउटा ढोका खुल्छ भन्ने कुरा पनि सम्पूर्ण जानकारी गराउन चाहन्छु। त्यसकारण सम्पूर्णले यो एक टिकट काटेर पनि यो विमानस्थललाई चलायमान बनाइदिनु होला भन्ने यही अपेक्षा नगरपालिका राख्न चाहन्छ। धन्यवाद।